राम्रो अमलाका गेडासेडा खानु भनेर दामी। म हेर्ने मान्छे हो हजुरलाई। आवाज आएन दिलीराम जी?
हजुर, आछ अहिले।
आयो, अहिले आयो। ओहो, त्यो सुनाउनु पऱ्यो एकचोटि प्लिज, केही न केही ज्ञान दिनु पऱ्यो सबलाई।
ल, अब चाहिँ अहिलेको नयाँ जमानाको खाना भन्दा अर्ग्यानिक खानातर्फ फर्कनु पर्यो सबै। संसारभरि छरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ अब चाहिँ हाम्रै देशको जङ्गलको जडीबुटीहरू युज गरेर शरीरलाई स्वास्थ्य बनाउनु पर्यो। अहिलेको चाहिँ नयाँ जमानाको जङ्क फुड, फास्ट फुड, प्रोसेस food यी सबै विविध प्रकारका खानाहरू त्याग्नु पर्यो भन्ने मेरो नारा हो।
एकदमै है दिलीराम जी, साँच्चीकै नै भन्दैछु, मैले हजुरलाई फलो पनि गरेको थिएँ, म भिडियो धेरै हेर्छु हजुरको,
Thank you, thank you, thank you.
एकदम मजा आयो। भोलि बिहान यस्तो कुलबाईको नाममा टक्क यो कुलबाईको नाममा खाँदैछु म। कुलबाईजीलाई पनि यस्तो सिकाउनु पऱ्यो, बिहान बिहान उठेर राति लाइभ बस्ने, तर बिहान उठेर चाहिँ यस्तो स्वास्थ्य खानु पऱ्यो, स्वस्थ कुराहरू खानु पऱ्यो भनेर टक्क एउटा भिडियो आयो भने दामी हुन्थ्यो कि।
हस्, तपाईँको लागि मैले भिडियो बनाइदिन्छु एउटा।
ओके छ त, ओके छ, माया छ है दाइ, माया छ मेरो साइडबाट।
हस्, धन्यवाद।
यस्तो यही कुराहरू बढाउँदै जानुहोस्, यही कुराहरूलाई टक्क उठाउँदै जानुहोस्। अहिले मान्छेको स्वास्थ्य नै सबभन्दा ठुलो धन हो होइन? त्यसैले हजुरले यत्रो कामहरू गरिराख्नु भएको छ, यस्तो कुराहरू गरिराख्नु भएको छ, धेरैजनाको दिमागमा बसिरहेको छ होला यो कुराहरू। एकदमै सलाम छ यस्तो मनहरूलाई।
हजुर, धन्यवाद छ तपाईँलाई पनि सपोर्ट गरिदिनु भएकोमा।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यो जङ्क फुडलाई छोडेर आफ्नै गाउँमा फलेका प्रकृतिले दिएका प्राकृतिक कुराहरू खाएर प्राकृतिक कुराहरूलाई लिएर ओहो बिहानको सुरुवात गर्ने, दिनभरि अब त्यो जङ्क फुडलाई त्याग्ने खालको एउटा नारा बोक्नु भएको छ योगी दिलीरामजीले। एकदमै मजा आयो।
हजुर, धन्यवाद छ, धन्यवाद छ। सबै साथीहरूलाई फलो गरिदिनु भनिदिनु होला।
सबै भोलि भिडियो आओस् न मात्रै, बुझ्नु न, भोलि भिडियो आओस् न मात्रै।
हस्, ल, तपाईँको लागि भिडियो मैले बनाएर हालिदिन्छु ल।
ओके छ ल दिलीराम सर, जान्छु म अहिलेको लागि। एकदम खुसी लाग्यो भेटघाट गरेर, एकदम भेट भयो, माया छ सर, एकदम शुभरात्रि।
हस्, धन्यवाद, धन्यवाद। तपाईँसँग भेट्न पाउनु पनि मेरो यो भाग्य हो।
एकदम ठिक छ, ठिक छ।
शुभरात्रि, धन्यवाद।
चाँडै एक दिन यसो एउटा भिडियो बनाउनु। कहाँ बस्नुहुन्छ हजुर?
म चाहिँ गाउँमा बस्छु, पर्वत भयो मेरो घर।
पर्वत कहिले आइयो भनेपछि चाहिँ म त्यो प्राकृतिक कुराहरू खानको लागि चाखेर एउटा भिडियो म पनि बनाउँछु कि सँगै मेरै आइडीमा हाल्नको लागि है।
हस्, तपाईँसँग सँगै एउटा भिडियो बनाउनु मन छ मलाई। ल,
हुन्छ नि सर, ल राम्रोसँग बस्नु होला, शुभरात्रि। हो भाउजू पनि उठिसक्नु भएछ, ल सुतौँ सुतौँ ल
तपाईँलाई हेर्न तपाईँको बिग फ्यान भाउजू म दुइटै।
भाउजू नमस्ते नमस्ते नमस्ते। भाउजूलाई एकदम सम्झेको छौँ है भाउजू, पर्वत आयो भने यसो लाएर एक छाकको लागि बोलाउनु होला।
धन्यवाद। तपाईँलाई एकदम 100% अर्ग्यानिक चिजहरू खुवाउने हो पर्वतले यार एकचोटि।
ठिक छ, ठिक छ, हुन्छ। माया छ दुईजनालाई दाइ भाउजू, एकदम खुसी लाग्यो भेटेर। अब अर्को दिन जोइन गरौँ होला, राम्रोसँग बस्नुहोस्
ओके, धन्यवाद, धन्यवाद, thank you.
ल, शुभरात्रि।